नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ ज्ञानेन्द्र खड्काको यो ट्विटबाट। करिब 140 शब्दको यो चिठीमा एकैचोटि अन्तिममा मात्रै पूर्णविराम। 2047 सालको संविधानको प्रस्तावनामा जस्तै तरिका। टियुमा राम्ररी वाक्य संरचना बनाएर लेख्न सक्ने विद्वान, प्राध्यापक र कर्मचारी कोही रहेनछन् भनेर त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयको सूचना तथा जनसम्पर्क महाशाखाले निकालेको यो सूचनालाई पोस्ट गर्दै ज्ञानेन्द्र खड्काले आफ्नो प्रतिक्रिया ट्विटरमा लेखेका छन्। त्यसैगरी बबिता बस्नेतको ट्विट यस्तो छ, महिलाले शरीरभरि लुगा लगाउँदा पनि गाली खाने, नलगाउँदा पनि गाली खाने, अचम्मको ट्रान्जेक्सनमा रहेछौँ हामी। पोसाक भन्ने कुरा आफूलाई जे सहज हुन्छ त्यो लाउने हो, तर तपाईँ त्यो पोसाक लगाएर कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराले भने अर्थ राख्छ। औपचारिक र अनौपचारिक स्थान र पोसाक दुवैमा लागू हुन्छ भन्दै बबिता बस्नेतले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी सेवा भट्टराईको ट्विट यस्तो छ, मर्यादित पोसाकका सम्बन्धमा एक पुस्ता अगाडिसम्म ब्राह्मण महिलाले चोलो नलगाई खाना बनाउनु पर्थ्यो। हामीमध्ये कतिपयले त्यस्ता चोलो नलाउने हजुरआमाहरू भेटेका छौँ र सायद कतै कुना काप्चामा कोही अझै पनि हुनुहुन्छ कि भन्दै सेवा भट्टराईले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी नारायणी देवकोटाको ट्विट यस्तो छ, हाम्रोमा आँगनमा भएको धारामा पेटीकोट लाएर मात्रै नुहाउने चलन छ। घरमा बा, ससुराबा, जेठाजु, दाई, काका, मामा जो पनि वरिपरि हुन्छन्। पूजामा, श्राद्धमा वा बा आमा, सासू ससुराको मृत्युमा अरू बेला नलगाएको धोती मात्रै पनि लगाउने चलन छ। सजिलो अप्ठ्यारो आफ्नो कुरा हो, अमर्यादित मानिन्न भनेर नारायणी देवकोटाले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी विजय कुमार पाण्डेको ट्विट यस्तो छ, यो न नदी हो न ताल, मान्छे हिँड्ने बाटोमा डुङ्गाको बाध्यता, पहाडमा पहिरो, मधेसमा बाढी, उही पुरानो कहानी हर वर्ष। 3 वर्षअघि सप्तरीको दृश्य भन्दै उनले यो फोटोसहित ट्विटरमा लेखेका छन्। त्यसैगरी पार्वती धरेलको ट्विट यस्तो छ, अर्को भेटियो सरकारी नमुना, घाँस ओसार पसार गर्दै तपाईँ के भन्नुहुन्छ, के यो लुटतान्त्रिक लुटतन्त्रलाई सही भन्नुहुन्छ भन्दै सरकारी प्लेटको बा 2 प 7614 नम्बरको मोटरसाइकलमा घाँस बोकिरहेको यो फोटोलाई पार्वती धरेलले ट्विटरमा पोस्ट गरेकी छिन्। त्यसैगरी पन्त नवराजको ट्विट यस्तो छ, घरमै हरियो प्याजको साग खाने सरल तरिका, कुखुराको फुलको क्रेटमा कुहिन लागेको प्याज राख्नुहोस् र पानी छम्कनुहोस्, प्याज हुर्किन्छ भन्दै गजेन्द्र बुढाथोकीको फोटोलाई पन्त नवराजले ट्विटरमा राखेका छन्, जुन अन्डाको क्यारेटमा प्याज हरियो उम्रिएको यो दृश्य। त्यसैगरी सन्तोष खडेरीको ट्विट यस्तो छ, चन्द्र शमशेरको अक्सफोर्ड डिग्री भन्दै उनले यो फोटोलाई ट्विट गर्दै लेखेका छन्, सन् 1908मा बेलायतको भ्रमणमा रहेका तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर 24 दिनका लागि अक्सफोर्ड विश्वविद्यालयले उनलाई प्रदान गर्ने डक्टर इन सिभिल ल डिग्री लिन जाँदाको तस्बिरसहित 26 जुनमा बेलायती अखबार the evening मेलले छापेको खबरको अंश भन्दै उनले यो फोटो ट्विटरमा राखेका छन्। त्यसैगरी नरेशको ट्विट यस्तो छ, आमाले देखाएको राम्रो बाटो हिँड्न सकेन रे भन्दै हिलोमा मोटरसाइकल चलाइरहेको र मोटरसाइकलबाट लड्दै यो भनिरहेको दृश्य हेरौँ।
माफ गरिदेऊ आमा, मैले तिमीले देखाएको बाटो हिँड्न सकेन, राम्रो बाटो हिँड्न सकेन। यस्तो बाटो हिँड्न पर्छ यार, बेकार छ जुन बाटो हिँड्नु। बाइकै अड्क्यो।
त्यसैगरी भुवन थापाको ट्विट यस्तो छ, एक सरकारी कर्मचारीले फेसबुकमा राख्नुभएको तस्बिर, डुबानमा फोटो सेसन चलेको रहेछ, दुःखमा हाँस्न जान्नुपर्छ भनेको यही होला भन्दै महोत्तरी जिल्ला अदालत अगाडि पानीमा आधा शरीर डुबाएर डुबानमा परेको ठाउँमा फोटो सेसन गर्दै गरेको यो दृश्य हेरौँ।